बेताल इन्टरनेसनलबाट ल्यापटप किन्नुहोस् र सित्तैमा लिएर जानुहोस् 24 इन्चीको गेमिङ रोटेट मोनिटर। बेताल इन्टरनेसनलमा सस्तोदेखि महँगो सबै किसिमको ल्यापटपहरू आइसकेको छ। आउनुहोस् र छानी छानी ल्यापटपहरू लैजानुहोस्।
हो, आज बेताल इन्टरनेसनलमा चाहिँ तपाईहरुको लागि सस्तोदेखि महँगोसम्मको सबै ब्रान्डमा डेल चाहियो तपाईलाई, एचपी चाहियो, एसर चाहियो, लिनोभो चाहियो, जुनसुकै ब्रान्डमा तपाईलाई ल्यापटप चाहिए पनि सस्तोदेखि महँगो सबै किसिमको ल्यापटपहरू बेताल इन्टरनेसनलले लिएर आइसकेको छ। तपाईहरुले यदि ल्यापटप किनिराख्नु भएको छ भनेपछि तपाईले कतै जानै पर्दैन, किनकि सबै ब्रान्डको सस्तोदेखि महँगोसम्मको सबै ल्यापटप अब बेताल इन्टरनेसनलले लिएर आइसकेको छ तपाईको लागि।
लु गाइस, हेरिदिउँ न त सस्तोदेखि महँगो कुन कुन ल्यापटप छ भनेर।
आजको ल्यापटपहरूमा चाहिँ सबैभन्दा सस्तो ल्यापटप भनेको हामीसँग आसुसको ल्यापटप छ, जुन चाहिँ तपाईँको 29,000 मात्रै पर्छ। नर्मली युजको लागि सेलेरन प्रोसेसरमा हो। यदि तपाईँलाई त्योभन्दा अलिकति काम गर्नलाई अलिकति सजिलोवाला अथवा राम्रो ल्यापटप चाहियो भनेपछि हामीसँग लिनोभोमा छ तपाईँको 41,000 को बजेटमा। अनि त्योभन्दा अझ लेटेस्ट चाहियो भनेपछि 13 जेनेरेसनमा हामीसँग आसुसको ल्यापटप छ हैन। त्योभन्दा अझ राम्रो चाहियो भनेपछि i5 मा पनि हामीसँग छ एराउन्ड 60,000 को बजेटमा। अनि त्यसपछि तपाईँको 70,000 को बजेटमा पनि छ, 80,000 को बजेटमा पनि छ, 88,000 को बजेटमा छ, 90,000 को बजेटमा छ, 92,000 को बजेटमा छ, 1,10,000 को बजेटमा छ, अनि तपाईँको 1,26,000 को बजेटमा छ। अनि अन्तिम भनेको हामीसँग आज सबैभन्दा महँगो ल्यापटप भनेको 1,37,000 को बजेटमा छ।
लिनुहोस्।
केही नभनिकन सिधै ल्याइदिने। यो चाहिँ के छ भन्दाखेरि इन्टेलको राइजन 7 मा चाहिँ तपाईँको 150U processor 14 generation हुन्छ, तपाईँको DDR5 16 GB RAM हुन्छ, विन्डोज 11 जेनन हुन्छ, हाम्रो टच प्याड हुन्छ, 3 सेल ब्याट्री ब्याकअप हुन्छ, अनि तपाईँको 14 इन्चमा चाहिँ फुल HD IPS display भएको स्क्रिन हुन्छ, अनि तपाईँको 5 एमपीको वेब क्याम पनि हुन्छ। यो ल्यापटप भनेको 360 ल्यापटप हो। एकचोटि लुक्स देखाइदिन्छु म, एकदमै बवाल लुक्स छ, अनि तपाईँको एकदमै पर्फेक्ट ल्यापटप छ। एचपीको इनबी 2 in 1, 2 in 1 भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो ल्यापटप चाहिँ 360 रोटेटवाला ल्यापटप हो भनेर। एकचोटि हेर्नु लुक्स, म्याकबुकलाई फेल खान्छ कि यो ल्यापटपले, हेर्नुहोस् तपाईँ देखाइदिनु। एचपी इनबी 2 in 1, तपाईँको फिङ्गर प्रिन्ट पनि छ यसमा। प्राइस त तपाईँलाई अहिलेसम्म बेतालले तपाईँलाई अरू पसलहरूको भन्दा राम्रो प्राइस दिन खोजिरहेको हो होइन, तपाईँले पाउनु पनि भएको छ होला। यदि तपाईँले हामीबाट ल्यापटप लगिराख्नु भएको छ भनेपछि हामीले जस्तो तपाईँलाई महँगो लागिरहेको छ भने महँगो भनेर कमेन्ट गर्नु होला, यदि तपाईँलाई सस्तो लागिरहेको छ भने सस्तो छ भनेर कमेन्ट गर्नु होला। तपाईँलाई बेताल इन्टरनेसनल जस्तो छ त्यस्तै किसिमको कमेन्ट गर्नु होला तपाईँहरूले। 2 in 1 मा चाहिँ हेर्नु तपाईँले एकदमै पर्फेक्ट ल्यापटप हो। अब यो ल्यापटपको प्राइसको कुरा गर्ने हो भनेपछि यदि तपाईँले अनलाइन चेक गर्नुहुन्छ भनेपछि 1,19,000, तपाईँको नेपालमा सस्तो दिने पसलले 1,19,000 दिइरहेछ भनेपछि अब तपाईँले आफै बुझ्नु न त्योभन्दा माथि चाहिँ कति प्राइस होला, 1,35,000 1,40,000सम्म पनि राखेको छ। तर बेतालले तपाईँले त्यस्तो गर्दैन, कतिमा दिइरहेछ थाहा छ? 1,10,000मा। 1,10,000मा चाहिँ तपाईँले एचपीको 2 in 1 Intel i7मा चाहिँ तपाईँको 14 जेनेरेसन ल्यापटप पाउनुहुन्छ।
म चाहिँ ल्यापटपको लागि आएको यहाँ।
हजुर
अनि ओभरअल मैले फेसबुक रिभ्यू हेर्दाखेरि चाहिँ यहाँको रिभ्यू चाहिँ राम्रो, अनि देख्दाखेरि पनि प्रोडक्टहरू चाहिँ राम्रो भएको हुनाले म ल्यापटप कुन कुन रेन्जको र अनि कुन इन्टेल कर्पोरेसन कति i5 i7 होइन, एचपी, डेल, एसरमा कुन चाहिँ राम्रो छ त्यो बुझेर अनि ओभरअल भ्यू त्यो बुझ्नलाई आएको म यहाँ चाहिँ।
हजुर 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 हजुर। नर्मली युज चाहिँ के के हुन्छ तपाईँको भन्नु त?
मलाई चाहिँ पावर पोइन्टको लागि चाहियो, एक्सेलको लागि चाहियो, अनि भोलि गएर थेसिसको लागि चाहियो।
हजुर,
मेनली चाहिँ थेसिसको लागि नै चाहिएको हो।
तपाईँले भनेअनुसारको काम गर्न मिल्ने ल्यापटप भनेको चाहिँ एउटा एसरमा छ होइन। एसरको कुन चाहिँ छ भनेपछि एस्पायर 314 भन्ने मोडल छ कि।
हजुर,
तपाईँले भनेअनुसारको Excel, Word, PowerPoint presentation गर्नलाई एकदमै पर्फेक्ट ल्यापटप हो, एकदमै बजेट रेन्ज पनि एकदमै कम भएको कि। यसको प्राइस भनेको तपाईँको 47,000 मात्रै छ कि। i3को 13 जेनेरेसनमा DDR5 8 GB RAM, 512 GB तपाईँको NVMe SSD हुन्छ। अनि तपाईँको विन्डोज क्र्यास हुने सम्भावना पनि हुँदैन कि यसमा चाहिँ। विन्डोज पनि हाम्रो जेन्युन विन्डोज हुन्छ कि। तपाईँको 14 इन्चमा चाहिँ ब्याट्री ब्याकअप पनि यसमा 50 वाटको ब्याट्री ब्याकअप हुन्छ कि, लगभग लगभग 5-7 घन्टा मजाले चल्छ कि यो ल्यापटप पनि। एकचोटि खोलेर देखाइदिउँ कि, एकचोटि खोलेर तपाईँको सिल्भर कलरमा हुन्छ, मेटल बडीमा, एकदमै पर्फेक्ट ल्यापटप हो कि यो चाहिँ।
हुन्छ हुन्छ।
अब बजेट रेन्ज त तपाईँको योभन्दा हाईको पनि छ होइन। यदि तपाईँलाई यो मनपर्छ भनेपछि एकचोटि हेर्दा हुन्छ। i3को 13 जेनेरेसन 2024को मोडल हो होइन। योभन्दा माथिको जेनेरेसनमा जानुहुन्छ भने म i5मा पनि देखाउँछु हजुरलाई।
i5मा देखाउँ एकचोटि, एकचोटि i5मा देखाउँछु नि त त्यसो भए।
हुन्छ, i5मा पनि हेरौँ न।
जस्तै i5मा यो चाहिँ तपाईँको हेर्नु त डेलको हो होइन, डेलको चाहिँ तपाईँको यहाँ मोडल हेर्न सक्नुहुन्छ 3535 मोडल हो।
हजुर हजुर,
अनि तपाईँको कार्बन ब्ल्याकमा हुन्छ कलर चाहिँ, 15.6 इन्चीमा चाहिँ हाम्रो फुल एचडी स्क्रिन हुन्छ। अनि तपाईँको राइजन 5मा चाहिँ 7520U processor भएको, DDR5 8 GB RAM हुन्छ यसमा नि, 512 GB NVMe SSD हुन्छ। यसमा चाहिँ तपाईँको 2 GB graphic card पनि हुन्छ, विन्डोज 11 जेनन हुन्छ कि। यसको प्राइस भनेको 62 मात्रै पर्छ तपाईँलाई। एकचोटि कलर हेर्नुहुन्छ भनेपछि एकचोटि म देखाइदिन्छु हजुरलाई।
खोलेर कलर
यो चाहिँ डेलमा हो, तर डेल पनि राम्रो छ ल्यापटप चाहिँ, त्यो अर्को भन्दा अलिकति मार्केटमा चलेको भनेको स्टार्टिङमा चलेको डेल नै हो कि। एकचोटि यो वाला हेर्नु त, यो वाला अब 15.6 इन्चमा हो, तपाईँको 14 इन्चमा चाहियो भनेपछि अरू पनि छ कि। एकचोटि हेर्नु, यो राइजन सिरिजमा हो। चित्त बुझेन भनेपछि अरू पनि देखाइदिन्छु म हजुरलाई। यो चाहिँ डेलमा हो, अघि एसरमा हेरेको थियौँ हामीले, आसुसमा हेर्नुहुन्छ भने आसुसमा पनि देखाइदिन्छु म एउटा,
हुन्छ, एउटा आसुसमा पनि हेरौँ न।
आसुसमा पनि देखाइदिन्छु म एकछिन है। यो चाहिँ तपाईँको आसुस, यो पनि राइजन सिरिजमा हो होइन, यो पनि आसुसको तपाईँको गो 15 हो।
हजुर,
राइजन 5मा चाहिँ यसको प्रोसेसर यहीँ छ, हजुरले हेर्न सक्नुहुन्छ। राइजन 5मा चाहिँ 7520U processor नै हो। यसमा पनि तपाईँको 8 GB RAM हुन्छ, 512 GB SSD हुन्छ। अनि तपाईँको विन्डोज 11 यसमा नि जेनन हुन्छ कि। तपाईँको यो इन्च भनेको तपाईँको 14 इन्चमा हुन्छ। एकचोटि हेर्ने,
खोलेर हेरौँ न।
कलर चाहिँ यसको पनि बवाल छ कि फेरि,
दामी कलर छ।
राइजन सिरिजमा हो।
हाम्रो यो रेन्ज कति हुन्छ?
यस प्राइस
रेन्ज प्राइस रेन्ज हजुर
रेन्ज भनेको यसको चाहिँ तपाईँको 68,000 मात्रै पर्छ तपाईँलाई,
68,000 विथ डिस्काउन्टमा।
विथ डिस्काउन्ट अल गिफ्ट तपाईँलाई आउँछ। यसमा आउने तपाईँको bag, keyboard, mouse, inner bag सबै आउँछ तपाईँलाई। कलर चाहिँ दामी छ फेरि यसको।
कलर दामी छ अनि खोजे जस्तो नै छ, अलि पातलो खाले मोडलको खोजेको युज गर्नुलाई।
हजुर हजुर, तपाईँको 2024को मोडल हो यो पनि। तपाईँको
HDMI cable पनि रहेछ।
HDMI हुन्छ, तपाईँको HDMI छ, तपाईँको USB port छ, टाइप सी पोर्ट छ, अनि तपाईँको हेडफोन लाउनलाई त्यो पनि छ।
आसुसको 5 जेनेरेसन भन्नुभयो होइन, राइजन 5।
राइजन 5मा हो। हजुर हजुर, 7520U प्रोसेसरमा। तर ल्यापटप एकदमै पर्फेक्ट छ कि, कलरदेखि लिएर लुक्स सबै कुराहरू मजाको ल्यापटप छ यो चाहिँ, त्यस्तो धेरै उ चाहिँ छैन। रिभ्यू पनि एकदमै राम्रो छ कि। ल्यापटप किन्दाखेरि चाहिँ स्टार्टिङमा तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि एउटा चाहिँ तपाईँले कुन इयरमा बनेको छ होइन, अनि अर्को कुरा भनेको त्यो ल्यापटपमा लागेको चाहिँ जुन तपाईँको SSD छ नि, त्यो तपाईँको जेन 4 अथवा जेन 5 कुन चाहिँ हो त।
हजुर हजुर हजुर,
SSD भनेको एउटा साटा हुन्छ, अर्को चाहिँ तपाईँको NVMe हुन्छ होइन। NVMe लागेको ल्यापटप किन्नुभयो भनेपछि तपाईँको स्पिड चाहिँ अलिकति बढी हुन्छ कि साटाको भन्दा। अनि अर्को भनेको तपाईँले ऱ्याम हेर्नु होला, ऱ्याम भनेको DDR5, DDR3, DDR4 आउँछ कि। DDR5 भनेको भर्खरै आएको लेटेस्ट ऱ्याम हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ तपाईँको स्पिडमा धेरै फरक पर्छ कि त्यसले चाहिँ। त्यो वाला अर्को वाला पनि हेर्नुहुन्छ भने म 14 जेनेरेसनमा देखाउँछु तपाईँलाई एसरकै।
14 जेनेरेसन रहेछ।
हजुर
यो पनि राम्रो छ, आसुसको पनि खोजेको जस्तो नै छ होइन, इजिली युज गर्न मिल्ने अनि इजिली ब्यागमा फिट हुने अनि रोजेको अलि पातलो खाले होइन, अनि युज गर्न सजिलो छ।
हजुर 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 हजुर
यो पनि मोडल राम्रो छ होइन।
हजुर,
यस्तैमा यसमा छ भने त्यो पनि हेरौँ न एउटा।
एसरको म हजुरलाई देखाउँछु 14 जेनेरेसनमा होइन, मेटल बडीमा चाहिँ तपाईँको 14 इन्च स्क्रिन भएको चाहिँ म तपाईँलाई देखाउँछु एकैछिन है त। मैले तपाईँलाई 14 जेनेरेसन भनेको थिएँ होइन, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर हजुर
एसरको एस्पायर 14मा चाहिँ तपाईँको हेर्नुहोस्, तपाईँले विन्डोज 11 यसमा जेनन हुन्छ तपाईँको।
हजुर हजुर
अनि तपाईँको इन्टेल प्रोसेसरमा i5को 120U processor भनेको 14 जेनेरेसन, 14 इन्चमा चाहिँ तपाईँको फुल HD screen हुन्छ, IPS display भएको।
हजुर हजुर,
अनि तपाईँको इन्टेल ग्राफिक कार्ड पनि हुन्छ, 8 GB DDR5 RAM हुन्छ, 512 GB हाम्रो NVMe SSD हुन्छ। अनि तपाईँको ब्याट्री ब्याकअप पनि 50 वाट हुन्छ, त्यही 7-8 घन्टा मजाले पुग्छ कि तपाईँलाई ब्याट्री ब्याकअप पनि। यसको एकचोटि लुक्स देखाइदिन्छु म।
हजुर, लुक्स
तपाईँको विन्डोज क्र्यास हुने सम्भावना पनि शून्य हुन्छ कि यसमा चाहिँ। जेन्युन विन्डोज भएपछि तपाईँलाई ढुक्क भयो नि त। 14 इन्चमा चाहिँ तपाईँको एकदमै मन पराउनुहुन्छ कि तपाईँहरूले। लुक्स यसको पनि बवाल लुक्स छ। 14 इन्चमा चाहिँ हेर्नुहोस्, फुल एचडी स्क्रिन हो, आइपिएस डिस्प्ले भएको। यसमा पनि तपाईँको टाइप सी, एचडिएमआई पोर्ट सबै हुन्छ, युएसबी। यो चाहिँ इन्टेल सिरिजमा हो। पर्फर्मेन्स यसको नै एकदमै राम्रो छ। अब तपाईँको इच्छा राइजन सिरिजमा लिनुहुन्छ कि तपाईँको इन्टेलमा जानुहुन्छ, त्यो चाहिँ हजुरले उ गरिदिनु पर्यो। मैले देखाइसकेँ हजुरलाई 3-4वटा मोडलहरू।
मलाई चाहिँ ओभरअलमा हेर्दाखेरि चाहिँ सबै मन पर्यो होइन।
हजुर
अब त्यो मनमा पनि मलाई यो एसरको, इन्टेलको अनि आसुसको मन पर्यो होइन।
हजुर
अनि त्यो यो दुई मध्ये पनि मलाई यो आसुसको जेन्युनली मन पर्यो होइन।
हजुर
अनि यसको प्राइस कति, रेन्ज कति होइन, अब त्यसमा मिलाएर यताउता गर्ने त अब तपाईँहरूले गरिहाल्नुहुन्छ।
हजुर।
अनि यसमा आउने मैले चाहिँ पाउने के के नि?
त्यसमा गिफ्ट पाउनुहुन्छ तपाईँले। म एकचोटि तपाईँलाई गिफ्ट नै देखाइदिन्छु होइन। जस्तै तपाईँले यो सबै गिफ्ट पाउनुहुन्छ क्या यो ल्यापटप किन्दाखेरि होइन।
हजुर हजुर, हेडफोन पाएँ, माउस पायो,
यो चाहिँ तपाईँले हेडफोन पाउनुभयो एउटा, अनि तपाईँको यो माउस भयो, अनि तपाईँको टाइप सी युएसबी हब भयो होइन।
टाइप सी युएसबी हब।
यसमा चाहिँ तपाईँको RJ45 HDMI सबै हुन्छ कि। जस्तै तपाईँको नेटवर्क केबल पनि यहीँबाट लाउन मिल्यो कि तपाईँले। ल्यापटपमा तपाईँको पोर्ट हुँदैन होइन, त्यो गर्दाखेरि चाहिँ यहाँ टाइप सी हालिदिने ल्यापटपमा, अनि यहाँबाट चाहिँ नेटवर्क केबल कनेक्ट गर्न मिल्यो कि तपाईँले।
हजुर हजुर हजुर।
नेट स्पिड गर्छ कि त्यो अर्कोको भन्दा। अनि तपाईँको यो तपाईँको माउस प्याड भयो, अनि तपाईँको किबोर्ड भयो, अनि तपाईँको इनर ब्याग भयो र यो ल्यापटप ब्याग भयो।
ल्यापटप
हजुर, आधी दर्जनभन्दा नि बढी सामानहरू पाउन सक्नुहुन्छ कि गिफ्टमा चाहिँ हजुरले।
ओभरअल मैले हेर्दाखेरि चाहिँ अब यतिसम्मको गिफ्ट अरू कुनै पनि ठाउँमा नपाउने होइन।
हजुर हजुर
अनि त्यो भएर पनि ओभरअल हरेक ठाउँमा बुझ्दाखेरि पनि यति जतिको गिफ्ट पाउँदैन होइन।
हजुर हजुर
त्यो भएर चाहिँ यो पनि राम्रो छ होइन।
हजुर
अनि मलाई चाहिँ यो ल्यापटप मन पर्यो होइन।
हजुर
मैले यो ल्यापटप चाहिँ यहाँ बेताल कम्युनिकेसनबाट किनेको होइन। किप भिजिटिङ होइन, आउनु होला होइन।
हजुर
प्राइस रेन्ज सबै मिल्छ।
हजुर
मलाई चाहिँ धेरै मन पर्यो ल्यापटप, जेन्युन छ होइन।
हजुर
अनि त्यो भएर मैले चाहिँ आसुसको ल्यापटप लगिरहेको हो। सो अब यसको अब ओपनिङ भन्दाखेरि पनि अब अरू सबै गिफ्टहरू चाहिँ मैले पाएँ यहाँबाट होइन।
हजुर
अनि त्यो भएर पनि मलाई धेरै मन पर्यो यो ल्यापटप चाहिँ होइन।
हजुर
अब यो चाहिँ मैले लगिरहेको हो होइन।
हजुर
यसको चाहिँ अब बिलिङ गरेर होइन, डिस्काउन्ट पाउने जति गरेर अनि चाहिँ त्यो गर्ने।
हजुर हजुर।
अनि त्यो भइसकेपछि चाहिँ म चाहिँ यो ल्यापटप लगिरहेको हो है।
ए, हाम्रो सरले चाहिँ तपाईँको आसुसमा चाहिँ भिभो बुक ल्यापटप लानु भएको छ होइन।
आसुसको
राइजन फाइभमा चाहिँ 7520U प्रोसेसरमा 8 GB RAM, 512 GB NVMe SSD भएको। यदि उहाँले ल्यापटप किन्नको लागि चाहिँ एउटा मात्रै पसल, हाम्रै पसलमा त पक्कै आउनु भएको छैन होला होइन, उहाँ एक दुईवटा पसलहरू चाहिँ पक्कै बुझ्नु भएको थियो होला। त्यो पसलको भन्दा गिफ्टहरू तपाईँले बढी पाउनु भएको छ अथवा प्राइस रेन्ज त्योभन्दा सस्तो पाउनु भएको छ, के छ तपाईँले?
प्राइस रेन्ज चाहिँ अलि सस्तो छ होइन, रेन्जमा प्राइस छ होइन।
हजुर हजुर
यो बुक अरू ठाउँमा पनि हेर्दाखेरि चाहिँ डिफ्रेन्स चाहिँ प्राइस रेन्ज छ होइन।
हजुर हजुर
तपाईँलाई जेन्युनली अरू ठाउँभन्दा यहाँको प्राइस रेन्ज चाहिँ अलि मलाई चाहिँ धेरै डिफ्रेन्स नभए पनि डिफ्रेन्स चाहिँ लाग्यो मलाई होइन।
हजुर
3000 5000सम्मको डिफ्रेन्स चाहिँ पाएँ होइन।
हजुर।
अनि
यदि ल्यापटप किनिराख्नु भएको छ भनेपछि पुतली सडकमा रहेको बेताल इन्टरनेसनलमा आउनु भन्नु चाहनुहुन्छ कि के छ? जस्तो तपाईँको मनमा लागेको छ त्यस्तै भनिदिनु ल एकचोटि।
होइन, बेताल इन्टरनेसनलमा आउँदा हुन्छ, रेन्ज सबै प्राइसको पाउनुहुन्छ तपाईँले होइन।
हजुर
अनि त्यो भयो भने जेन्युन छ, यहाँ पसलहरू आउँदा हुन्छ होइन।
हजुर
हजुरहरूलाई मनपर्ने ल्यापटप पनि छ, मलाई मन परेको ल्यापटप चाहिँ मैले पाएँ होइन।
हजुर
त्यो भएर एकचोटि बेताल इन्टरनेसनलमा चाहिँ तपाईँहरू भिजिट गर्नुहोला होइन।
हजुर।
म यही नै भन्न चाहन्छु।
ए ल, हस्, धन्यवाद।
Thank you.
यदि तपाईँले हाम्रो स्टोरबाट ल्यापटप किन्नुभयो भने एकजना विनरले हामीले लकी ड्र गरेर हुवाईको मेटभ्यू 24 इन्च रोटेट मोनिटर दिनेछौँ। र यस भिडियो हेर्ने दर्शकले कमेन्टमा गएर मिसन बेताल कमेन्ट गर्नुभयो भने लकी ड्रद्वारा 5 जनालाई हामीले मिसनको गेमिङ किबोर्ड दिनेछौँ। यो चाहिँ लेनोभोको LOQ, यसको इन्स्पेक्ट चाहिँ एकचोटि एक्सप्लेन गरिदिनु न त।
यसको स्पेक चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ लिनोभोमा चाहिँ तपाईँको राइजन 5मा चाहिँ 7235HS processor भएको, एकचोटि देखाइदिनु देखिन्छ भनेपछि होइन। यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि 12 GB RAM छ, RTX 3050 को 6 GB graphic card छ, अनि तपाईँको 15.6 इन्चीमा चाहिँ फुल HD screen छ, 512 GB SSD छ र विन्डोज 11 चाहिँ जेन्युन छ।
अनि राइजन सिरिजमा हो, 3050 को ग्राफिक कार्ड छ। एकचोटि स्पेक लुक्स देखाइदिन्छु म। प्राइस त अरू पसलभन्दा तपाईँले एकदमै बेटर पाउनुहुन्छ क्या, त्यसको लागि तपाईँ ढुक्क भएर आउनुहोस्। एकचोटि हेर्नु तपाईँले स्पेक लुक्स देखाइदिन्छु म, बवाल लुक्समा आउँछ यो। एकचोटि हेर्नु त, अहिलेसम्म हामीले अरू पसलभन्दा एकदमै बेस्ट प्राइस दिने प्रयास चाहिँ गरिरहेका छौँ होइन। तर तपाईँहरूले पनि एकदमै राम्रो प्राइसमा ल्यापटप पाउनुहुन्छ। एकचोटि देखाइदिनु लुक्स। तपाईँको राइजन 5 RTX 3050 को ग्राफिक कार्ड छ राइजन 5मा चाहिँ। यसमा चाहिँ के के छ भन्दाखेरि चाहिँ USB र टाइप सी मात्रै छ। यतापट्टि छ होला यसको चाहिँ तपाईँको यता के के छ भन्दाखेरि चार्जर भइहाल्यो, USB port भइहाल्यो, यसमा चाहिँ तपाईँको इन्टरनेट पोर्ट पनि हुन्छ, अनि तपाईँको HDMI भइहाल्यो, USB भइहाल्यो, USB port लिनुभएको एलोक्यू। यसको प्राइस कति रहेको छ भन्दाखेरि बेतालले आज तपाईँलाई दिइरहेको छ 88,000 मात्रै, 88,000। तपाईँ अनलाइन हेरेर आउनुहोस्, तपाईँ जुनसुकै पसलमा पनि ट्याली गरेर आउनुहोस् अथवा पसलभरि भिजिट गरेर आउनुहोस्, तर बेतालमा आउनुहोस्, 88,000 फाइनल प्राइस।
प्राइसले फरक पर्ने नै छैन।
अरू चाहिँ हामीले सबै हेऱ्यौँ होइन, एकचोटि गेमिङ पनि देखाउन त।
यो चाहिँ हाम्रो गेमिङ ल्यापटप।
ए HP Victus रहेछ होइन तपाईँको। यसमा चाहिँ तपाईँको स्पेक देखाइदिनु तपाईँले होइन, एकचोटि देखिन्छ भनेपछि AMD Ryzen 5मा चाहिँ 7535HS processor भएको, तपाईँको 15.6 इन्चीमा चाहिँ फुल HD screen हुन्छ, 512 GB चाहिँ तपाईँको SSD हुन्छ, कति भनेपछि 16 GB RAM हुन्छ, 144 हर्जको रिफ्रेस रेट हुन्छ यसमा चाहिँ। अनि ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि 3 सेल ब्याट्री ब्याकअप हुन्छ, 52.5 वाटको ब्याट्री ब्याकअप हुन्छ। एकचोटि यसको लुक्स हेरौँ र प्राइस चाहिँ तपाईँले मैले भनिरहेको छु त, तपाईँले बेताल इन्टरनेसनल जस्तो प्राइस तपाईँले कोहीले दिनै सक्दैन कि, एकदमै राम्रो प्राइसमा तपाईँले पाउनुहुन्छ। HP Victus, तपाईँको लुक्स हेर्नु एकदमै बवाल छ यसको पनि। 15.66 इन्चीमा चाहिँ तपाईँको राइजन 5मा हो। यदि तपाईँ गेम खेल्न चाहनुहुन्छ, भिडियो एडिटिङ गर्न चाहनुहुन्छ, तपाईँको जुनसुकै सफ्टवेयर पनि चलाउनलाई एकदमै पर्फेक्ट ल्यापटप हो कि यसले पुग्छ तपाईँको। यहाँ रिफ्रेस रेट हेर्नु 144 हर्जको। अनि यसको प्राइसको कुरा गर्ने हो भनेपछि मार्केटले तपाईँलाई कतिमा दिइरहेछ भन्दाखेरि 98, 95 को बजेटमा दिइरहेको छ भनेपछि एकचोटि तपाईँले वेबसाइटदेखि लिएर सबै कुराहरूमा यसको प्राइस क्यालकुलेट गरेर आउनुहोस्। बेतालले तपाईँलाई दिन्छ ओन्ली 87,000मा चाहिँ, HP Victus 87,000मा पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् मजाको एकदमै ल्यापटप। आजको भिडियोमा चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ सस्तोदेखि महँगोसम्मको ल्यापटपहरू देखाउने प्रयास चाहिँ गऱ्यौँ होइन। सबै किसिमको ल्यापटपहरू हामीले देखाउन पनि सकेको छैन होला, एउटै भिडियोमा त्यो सम्भव पनि हुँदैन होइन। अर्को भिडियोमा हामीले तपाईँको लागि अरू मोडलहरूमा पनि ल्यापटपहरूको भिडियो पक्कै ल्याउनेछौँ होइन। हामीसँग यति मात्रै नभएर धेरै मोडलमा चाहिँ ल्यापटपहरू आइसकेको छ होइन। अर्को भिडियोमा हामी पक्कै देखाउनेछौँ। एकचोटि तपाईँले ल्यापटप किनिराख्नु भएको छ भनेपछि एकचोटि तपाईँले बेताल इन्टरनेसनल पक्कै भिजिट गर्नु होला होइन। अरू ठाउँको भन्दा एकदमै राम्रो प्राइस पनि दिन्छ अनि गिफ्ट पनि अरू ठाउँको भन्दा एकदमै बेस्ट र बढी गिफ्ट पनि दिइरहेको छ होइन। त्यो हजुरले चाहिँ हामीबाट ल्यापटप किनिराख्नु भएको मानिसहरूले अथवा किनिसकेको मानिसहरूले पनि एकचोटि हामीले चाहिँ जुन भिडियो पोस्ट गरिरहेको छौँ यो भिडियोमा चाहिँ जस्तो किसिमको तपाईँलाई लागेको छ त्यस्तै किसिमको कमेन्ट गर्नु होला, अथवा तपाईँले ल्यापटपको प्राइस सस्तो लागेको छ भने सस्तै कमेन्ट गरिदिनु होला, महँगो लागेको छ भने महँगो कमेन्ट गरिदिनु होला, जस्तो छ त्यस्तै गरिदिनु होला। यदि तपाईँलाई ल्यापटप चाहिएको छ भनेपछि तपाईँ पुतली सडकमा रहेको बेताल इन्टरनेसनलमा आउनुहोस्। हाम्रो लोकेसन रहेको छ स्टार मलबाट आइराख्नु भएको छ भने तपाईँले पुतली सडक चोक कटेर 100 मिटर अगाडि लेफ्ट ह्यान्ड साइडमा चाहिँ बेताल इन्टरनेसनल देख्न सक्नुहुन्छ। होइन तपाईँ सिंहदरबारबाट आइराख्नु भएको छ भने तपाईँ पुतली सडकमा रहेको सेयर मार्केटबाट 20 मिटर अगाडि आउनुभयो भनेपछि राइट ह्यान्ड साइडमा चाहिँ तपाईँले बेताल इन्टरनेसनल देख्न सक्नुहुन्छ। होइन तपाईँलाई अझ पनि कन्फ्युज लागिरहेछ भनेपछि गुगलमा पनि बेताल इन्टरनेसनल सर्च गरेर आउन सक्नुहुन्छ। यदि तपाईँलाई अझ पनि कन्फ्युज लाग्यो भनेपछि तपाईँले 9802069528 9802069528 मा सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ। अथवा तपाईँलाई कुनै पनि किसिमको ल्यापटप चाहियो भनेपछि त्यो नम्बरमा हाम्रो वाट्सएप भाइबर रहेको छ, त्यो नम्बरमा वाट्सएप भाइबर गरेर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ।